दिल्लीको मुख्यमन्त्री केजरीवाल उहाँ चाहिँ गुजरातको भ्रमण गर्न जाँदै गर्दाखेरिमा ऊ अटो रिक्सामा बसेर जाँदै थियो। त्यहाँका पुलिसहरूले के गर्दै थिए भन्ने कि हाम्रो प्रोटोकल अनुसारको हामीले सेक्युरिटी दिनुपर्छ, हामीलाई सेक्युरिटी दिने काम दिनुहोस् भन्दैछन्। उहाँले के भन्दै हुनुहुन्छ, मलाई सेक्युरिटी चाहिँदैन, म जनताको बिचमा जाने मान्छे हुँ, त्यस कारणले मलाई सेक्युरिटी चाहिँदैन। यदि जनताको राजनेता नै यदि प्रचण्ड थिए भने अथवा नेपालका राजनीति गर्ने नेताहरू र पदमा बस्नेहरू पनि राजनेता, वास्तवमै राजनेता थिए भनेदेखि जनताको बिचमा किन खुलामा हिँड्न सक्दैन? किन 69 जना सेक्युरिटी चाहियो? किन त्यो सारा एउटा ब्यारेकै लिएर गएर सेक्युरिटी राख्नु पर्यो? के कारण छ? अनि उहाँले त एक्लो महसुस गरेर त होला त, दुख्लो हुनलाई, तिक्लो हुनलाई, के के हुनलाई अनि जोड्दै हुनुहुन्छ।
मानसिक रूपमा विक्षिप्त भयो हुन् प्रचण्ड।
अब म मानसिक डाक्टर भइदिए भए त म त्यो कुरालाई म अनुमान गरेर भन्न सक्थेँ होला,
तर लक्षण त अनि करोडौँसँग हुँदा पनि खुसी नहुने, आनन्द नआउने भनेपछि त यो
तर सुन्दा हेर्दा अब हामीहरूले मानसिक डाक्टरहरूले भनेका कुराहरू सुन्दा चाहिँ लगभग त्यस्तै त्यस्तै देखिन्छ। तर मेरो निष्कर्ष चाहिँ त्यो होइन। मेरो निष्कर्ष चाहिँ यो हो कि उहाँले गर्नुभएको आजसम्म राजनीतिक रूपमा करतुत गर्नुभएको कुराहरूलाई लिएर उहाँ एक्लो हुँदै जानुभएको छ र हुने त्यो महसुस उहाँले गर्नुभएको। नेपालका नेताहरू जो जति हुनुहुन्छ नि, उहाँहरूले सबैसँग सबै किसिमका भाग खाइसक्नु भएको छ जस्तो महसुस हामी सबैलाई भइराखेको छ। सबै एजेन्सीहरूको खाइसकेपछि त सबै एजेन्सीहरूको काम गर्न त सकिँदैन, पुरा गर्न त सकिँदैन। अनि अरू सबै दिनेहरूको चाहना चाहिँ के हुन्छ भने मेरो केही चिज हामीबाट केही चिज लिइसकेपछि हामीले पनि केही चिज पाउनुपर्छ भन्ने उहाँहरूको चाहना हुन्छ। त्यो कारणले उहाँहरू त्यो चाहना पुरा गर्नको लागि यो दोहोरी लत्त रूपमा आवत जावत गरिरहेको हुनसक्छ भन्ने सबैले अनुमान गर्न सक्ने विषय हो। जस्तो अमेरिकनहरूको बिगबिगी नेपालमा हुनु भनेको चिनियाहरूको लागि सबैभन्दा ठुलो टाउको दुखाइ हो। अब यो भागबन्डामा चाहिँ नि यो गठबन्धनको भागबन्डामा कुरा नमिल्नु, सबैले 100 मेरे गुरुको 12 टक्का भन्ने हिसाब किताबले आफ्नो किसिमको अडानमा तय भएर बसेका छन्। चुनाव नजिक आइसकेको छ, समानुपातिको त लिस्ट पेस गर्ने बेला आइसकेको छ।
समान।
त्यही प्रधानमन्त्रीको पद दुरुपयोग गरेर आएका छन्, आरजु देउवा भइरहेका छन्। नत्र उनको आफ्नो व्यक्तिगत रूपमा कुनै किसिमको पार्टीमा कुनै हैसियत पनि छैन, केही पनि छैन। केन्द्रीय सदस्य हुनु ठुलो कुरा होइन, किन भन्दा केन्द्रीय सदस्य त त्यो मनोनित पनि खान सक्छ। एउटा चाहिँ उच्च ओहदाको चाहिँ श्रीमती अथवा घरको परिवार अथवा सन्तान भइसकेपछि त त्यो एउटा सामान्य केन्द्रीय सदस्य पाउनु ठुलो कुरा होइन उहाँको लागि। जनताले यो संसारका सबैभन्दा ठुला ठुला शासक मैयौँ भन्ने यो अधिनायकवादीहरूलाई सबै जनताले हटाओ। त्यही कारणले जनतालाई कम आकलन नगर्नुहोस्। जनताले सक्छ, जनताले उखेलिदिन सक्छ। एउटा राजा मरेर रजाई हराउँदैन, एउटा काजी मरेर कजाई हराउँदैन भनेर मैले तपाईँलाई भनेको कुरै त्यही हो।
तपाईँलाई एउटा स्मरण गराइदिउँ, तपाईँ 46 सालको आन्दोलनमा त सहभागी हुनुभयो, 62-63को आन्दोलनमा
प्रष्टै थिएँ म। 46 सालको आन्दोलनमा मैले पुलिससँग लोक खोसेर ल्याएको लाठो अहिले पनि छ मसँग।
अनि 62-63कोमा पनि सहभागी हुनुभयो नि?
62-63को आन्दोलनमा पनि हामी एक किसिमले सहभागी भयौँ।
ल ठिक छ। 46 सालको आन्दोलनमा सहभागी हुँदा तपाईँले पञ्चायती व्यवस्था विरुद्ध, पञ्चायतमा रजाई गर्नेहरू विरुद्ध नारा लाउनुभयो हो नि?
हो, प्रष्टै हो।
62-63मा नारा जुलुस गर्दा तपाईँले राज संस्था, निरङ्कुश राज संस्था विरुद्ध नारा जुलुस लाउनुभयो हो नि?
हो,
तर आज पनि तपाईँ जो परिवर्तन गरे, जसलाई तपाईँले नेता मान्नुभयो तिनीहरू त्यो सत्तामा पुगे, तिनीहरूमाथि आज पनि नारा जुलुस गरिरहनु भएको छ, आज पनि गाली गरिरहनु भएको छ।
वास्तविक परिवर्तन
अनि तपाईँले कहिले चाहिँ यो कामबाट मुक्त पाउने त?
नआएसम्म जनताले गर्ने खबरदारी भनेको त्यही हो। वास्तविक परिवर्तन नआएछ।
के हो वास्तविक परिवर्तन?
वास्तविक परिवर्तन त जनताको अवस्था र देशको अवस्था परिवर्तन हुनु पर्यो नि। यहाँ नेताको अवस्था र नेतृत्व गर्नेको अवस्था मात्रै परिवर्तन भएर यसलाई वास्तविक परिवर्तन भन्न मान्न सकिँदैन। त्यस कारणले यही वास्तविक परिवर्तन हामीले खोजेको हो।
हो, आज तपाईँ वास्तविक परिवर्तन खोजिरहनु भएको छ।
हो
62-63मा यिनै देउबा, प्रचण्ड, ओलीहरू वास्तविक परिवर्तन खोजिरहेको थिए।
हो,
46मा गिरिजा प्रसाद, कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी सहित यिनीहरू परिवर्तन खोजिरहेको थिए। परिवर्तन पुरा भएन। अब तपाईँ यिनीहरू भएको ठाउँमा जाने तयारीमा हुनुहुन्छ होइन?
यिनीहरूले वास्तविक होइन, त्यसो होइन।
एकछिन, तपाईँहरू जस्तै मान्छे जाने त त्यो हो नि, यिनीहरूलाई फालेर फेरि तलबाट अर्को आउँछ कि हाम्रो माग पुरा भएन। यो श्रृङ्खला कहिले सक्ने राजेन्द्रजी?
एक न एक दिन यो श्रृङ्खलाको अन्त्य हुन्छ।
हामी नेपाली त कर तिर्ने, लाइन बस्ने, ताली ठोक्ने, योभन्दा के भयो?
योभन्दा बढी केही पनि भएको छैन, योभन्दा बढी चाहिँ केही पनि भएको छैन।
अनि केही पनि भएको छैन।
तपाईँले भने जस्तो, अघि भने जस्तो अब आउने नेतृत्वले पनि फेरि त्यस्तै किसिमको कर्म गर्यो भने यो अशान्तिको वातावरण सधैँ कसरी चलिरहन्छ भन्ने तपाईँको क्वेसन हो।
अनि देश विकास कहिले हुन्छ?
देश विकास कहिले हुन्छ भन्ने कुरो तपाईँहरूको र आम जनताको चासोको विषय पनि त्यही हो, हाम्रो चासोको विषय पनि त्यही हो। त्यसैले त अबको परिवर्तन पछाडि आउने शक्ति, अबको परिवर्तन पछाडि आउने नेतृत्व त्यस्तो कदापि नहोस् भन्ने हामी सबैको चाहना हो, हामी सबैको इच्छा हो। त शङ्काको सुविधा छ भन्दैमा सबै आम प्रश्नहरू यसैसँग जोडिरहनु उपयुक्त नहोला उमेशजी। तर के हो भन्दा अब आउने पुस्ताले गर्ने परिवर्तन भनेको देश साँच्चीकै देश परिवर्तन हो, समाज परिवर्तन हो। समाज परिवर्तन र देश परिवर्तन भइसकेपछि हामी पनि त्यही समाजभित्रको एउटा सानो तत्त्व मात्रै हो, त्यो तत्त्व पनि त परिवर्तन हुन्छ नि।
अब चोलेन्द्र शमशेरले दिएको बयानपछि जो जसले उनले पोलेका थिए सबैलाई महाअभियोग समितिमा बोलाउने कुरा भयो। चाहे वकिल हुन्, मिडियाकर्मीलाई पनि पोलेका छन्, मिडिया हाउसहरूलाई, नेताहरूलाई पोलेका छन्, सबैलाई बोलाउने कुरा भएको थियो। तर नेताहरूलाई नबोलाउनेमा फेरि महाअभियोग समितिका सदस्यहरू सहमत भए। यो किन?
उहाँहरूले राखे हनुमानहरू छन् त त्यो महाअभियोग समितिको सदस्यहरूमा, अनि किन बोलाउँछन्?
अनि के अर्थ यो महाभियोगको?
अनि किन बोलाउँछन्?
यो महाभियोगको के अर्थ?
तपाईँ छ नि नेपालमा, तपाईँ छ नि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले सबैले तत्त ठाउँमा बसेर आफ्नो किसिमको कर्म गर्न पाएका छन्, त्यो भनिदिनुहोस्। किन भन्दा यहाँ त नेतृत्वमा जो बस्यो सबै त्यसका हनुमान र हवलदार बन्नुपर्ने, तिनैका हनुमान र हवलदार बन्नु, हली बन्नुपर्ने। अनि त्यो भएको कारणले कुनै पनि तत्त्वले काम गर्न पाइरहेका छैन। जस्तो संवैधानिक निकायमा बस्नेले संवैधानिक काम गर्न पाइरहेको छैन, होइन? त्यसपछि आएर संसदले संसदको काम गर्न पाइरहेका छैन। एउटा चाहिँ यो कार्यपालिका जे जे काम गर्छ गर भन्छ, त्यो व्यवस्थापिकाले र न्यायपालिकाले त्यही त्यही एउटै काम गर्न त सक्दैन नि। त्यसको मतलब चेक एन्ड ब्यालेन्स कसरी भयो त? मजाले आफ्नो आफ्नो उसलाई चाहिँ व्हिप जारी गर्छन्, अनि जे उनीहरूले निर्णय गर्ने हो त्यो टाउकाले निर्णय गर्ने हो, त्यो निर्णयभन्दा पर दायाँ बायाँ जान सक्दैन। संसद भनेको साँच्चीकै स्वतन्त्र अस्तित्व भएको स्थान हो। त्यसमा हरेक संसदहरू जुनसुकै दलबाट गए पनि उनीहरूको आफ्नो स्वतन्त्र अस्तित्व हुन्छ। उनीहरूले आफ्नो स्वतन्त्र ब्रह्मले ठानेको कुरो जनताको र देशको पक्षमा उनीहरूले त्यहाँ लागू गर्न पाउँछन्। त्यहाँ नीति बनाउने ठाउँ हो, विधि विधान बनाउने ठाउँ हो। त्यो नीति र विधि विधान बनाउने ठाउँमा कुनै दलको व्हिप जारी हुनु भनेको त्योभन्दा दुखान्त केही पनि हुन सक्दैन। त्यसलाई लोकतन्त्र मान्न सकिँदैन। त्यस कारणले अहिलेको भएको यो भएको व्यवस्था भनेको नाम मात्रको लोकतन्त्र हो, वास्तविक लोकतन्त्र होइन। त्यसैले हामी वास्तविक लोकतन्त्र हुनुपर्छ भन्ने मान्यतामा छौँ। उहाँले जसले गल्ती गरेका छन् भनेर उहाँले अहिले भनिरहनु भएको छ नि, त्यतिलाई कारवाही गरेर चाहिँ नि कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ।
के छ? एउटा प्रधान न्यायाधीशले कारवाही गर्ने हैसियत के हुन्छ?
किन हुँदैन?
जेल हाल्न सक्छ प्रधान न्यायाधीश?
प्रधान न्यायाधीशले गर्न नसक्ने कुरा के हुन्छ?
लोकतान्त्रिक
32-33 वर्षदेखि यिनीहरूकै उसमा चङ्गुलमा त चलिरहेको छ यो नाम मात्रको लोकतन्त्र। यही त हो उनीहरूले गर्ने नै, यिनीहरूकै चङ्गुलबाट चलिरहेको छ यो 32-33 वर्षदेखिको यो लोकतन्त्रको नाममा चलेको यो अहिलेको संस्था के चलिरहेको छ त? उनीहरूले त हो लाउने, उनीहरूले यसरी नै दच्काएर हट्काएर अब चाहिँ धपाएर छाड्छौँ भन्ने उनीहरूको सोच थियो होला। चोलेन्द्रले अहिले गरेको काम चाहिँ यो कारणले सम्मानित छ भनेर मैले भन्नु खोजेको। यो देशका हरेक निकायहरू संविधान त अथवा कानुन त विधि विधान त नचलेका कारणले गर्दाखेरिमा राष्ट्रपतिले पनि त आफ्नो किसिमको चाहिँ नि स्वविवेक त कहीँ न कहीँ प्रयोग गर्न पाउने अधिकार त छ होला नि त्यसभित्र। त्यो अधिकारलाई उहाँले प्रयोग गर्न सक्नुभयो भने उहाँ इतिहासकै एउटा सम्मानित राष्ट्रपति बन्न चाहिँ सक्नुहुन्छ।
संविधानमा त मिल्दै मिल्दैन त,
संविधान त मिल्दैन, त्यही त मैले भन्दैछु त, संविधान त कानुन त मिल्दै मिल्दैन। तर यो देशमा कुनै पनि निकायहरू संविधान त कानुन त नचलेका कारणले गर्दा उनीहरूले पनि राष्ट्रपति सम्माननीय राष्ट्रपतिले पनि आफ्नो स्वविवेक कहीँ न कहीँ प्रयोग गर्न पाउने आधार त त्यहाँ होला, त्यो लुपहोल त होला। त्यो लुपहोललाई प्रयोग गरेर उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभयो भने उहाँ इतिहासकै सबैभन्दा सम्मानित राष्ट्रपति हुन सक्नुहुन्छ। अब संसदमा मौन बसेका कारणले त अब म नागरिकता विरोधी हो भनेर भन्न नागरिकता विधेयक विरोधी हो भनेर एमालेलाई भन्न सक्दिनँ, किन भन्दा उहाँहरू मौन हुनुहुन्थ्यो, उहाँलाई बोल्न कसैले रोकेको थिएन, होइन? चाहिने नचाहिने विषयमा उहाँ बकबक गर्न सक्नुहुन्छ, उहाँहरू बकबक गर्न सक्नुहुन्छ, तर संसदमा चाहिँ किन बोल्न सक्नु भएन?
तर बाहिर विरोध गरिरहनु भएको छ।
त्यो मेरो प्रश्न हो, उहाँहरूलाई प्रश्न हो।
अनि सडकमा आन्दोलन गर्न किन सक्नु भएन?
अनि सडकमा चाहिँ आन्दोलन किन गरिरहनु भएको छ भने
होइन, सक्नु भएन।
जनतालाई उहाँले बुर्बक देखिरहनु भएको छ क्या अहिलेसम्म का यो देशका एमाले।
त्यसकारण एमालेको राजनीतिमा फस्नुभयो राष्ट्रपति भन्छन् क्या।
त्यसो त नहोला। राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर, जनताका इच्छा र चाहनालाई केन्द्रमा राखेर उहाँले कानुन त गर्न पाउने कुन कुन आधारहरू छन् त्यो त्यो आधारहरूलाई तय गर्नुभयो भने उहाँ सम्मानित हुनुहुन्छ।
के सैनिक शासन, राष्ट्रपति शासन,
अब यही शासन भनेर त हामी भन्न सक्दैनौँ।
अनि के छ त विकल्प?
तर राष्ट्रपतिले पनि त कहीँ न कहीँ कतै न कतै त्यो खालको किसिमको रिजर्भेसनमा बस्न सक्ने उपायहरू त होला नि।
ल ठिक छ,
फ्रीमा पाउनुपर्छ, राज्यले त्यसको सम्पूर्ण खर्च बेहोर्नुपर्छ भन्ने मेरो एजेन्डा हो। त्यो एजेन्डालाई म मेरो कार्य अवधिभित्र पारित गरेर छोड्छु। यदि पारित गर्न सकिनँ भने म यो पृथ्वीमा रहन्न, म त्यही संसदभित्र म यो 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 मेरो शरीरलाई म अन्त्य गरिदिन्छु त्यही संसदभित्र। म यो च्यालेन्ज हो। त्यस कारणले गर्दा म यो दुईटा स्वास्थ्य र शिक्षालाई फ्री, जनताले एक पैसा निःशुल्क, एक पैसा नतिरिकन जनताले उपयोग गर्न पाउने गर्छु।
संसदभित्रै आत्मदाह गरिदिनु।
त्यो बाहेक अरू उपाय छ भने पनि गर्छु, नगरी छोड्दिनँ। म जनताको एजेन्डाले लागू नगरी छोड्दिनँ। किन भन्दा एउटा गरिब जनताले चाहिँ एउटा सिटामोल खान नपाउने, एउटा चाहिँ पदमा बस्ने चाहिँ उसले प्रधानमन्त्री अथवा मन्त्री अथवा यी सबैले चाहिँ विदेशमा गएर उपचार गर्न पाउने, एउटा गरिब जनताको छोराछोरीले चाहिँ एउटा सामान्य स्कुलमा पढ्न नपाउने, त्यसको लागि घर झिटी गर्नुपर्ने, बिक्री गर्नुपर्ने, अनि तिनका छोराछोरीले चाहिँ ती उपल्लो दर्जामा बस्नेको छोराछोरीले चाहिँ यहाँका सम्पूर्ण लब्ध प्रतिष्ठित विश्वविद्यालयहरू स्कुलहरूमा पढ्न पाउनुपर्ने, त्यो पनि विदेशीको विश्वविद्यालयमा समेत यिनका कोटा जानुपर्ने कारण के छ? मेरो क्वेसन यही हो।
यसका लागि तपाईँ
यसका लागि म मेरो खास दुईटा संसद बनेर आउँछु।
सांसद बनेर आउनु पर्छ। राजेन्द्र पाठकलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
के छ नेपालको राजनीति त अत्यन्तै तरल छ भनेर कुरा गर्छौँ हामीले सधैँभरि। कहिले अमेरिकाका उच्च पदस्थहरू नेपालको भ्रमणमा आउँछन्, कहिले भारतका आउँछन्, अहिले चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चाउन्स नेपालमा छन्। यो नेपालमा के भइरहेछ, किन यस्तो शक्ति राष्ट्रका शक्तिशाली नेताहरू नेपालमा महिनामै धेरै पटक आउट जाउट गर्न थाले? मैले यहाँबाट सुरु गरेँ।
हस्, प्रश्नको लागि धन्यवाद। नेपालमा संसारका शक्तिशाली मुलुकका प्रतिनिधिहरू लगायत छिमेकी राष्ट्रका प्रतिनिधिहरूको आउजाउ वृद्धि हुनुमा स्वाभाविक हो कि छिमेकी राष्ट्रका प्रतिनिधिहरू आउजाउ गर्ने त स्वाभाविकै हो। कहिले कहिले यस्तो भइ नै रहन्छ। किन भन्दा निरन्तर रूपमा चाहिँ नि कुटनीतिलाई बलियो बनाउनलाई, समसामयिक राजनीतिलाई त्यो समय सापेक्षिक अगाडि बढाउनको लागि यस्ता भ्रमणहरू भइरहन्छन्। तर स्वाभाविकले तपाईँले गरेको प्रश्नसँग यो मेल खाँदैन, किनभने यस्ता खालका भ्रमणहरू यो हरेक महिना हरेक लेभलका मान्छेहरू, जस्तो अमेरिकनहरू बेला बेलामा अमेरिकन हाई लेभलका मान्छेहरू, इन्डियनहरू, त्यसपछि आएर चिनियाहरू अथवा युरोपियन युनियनका मान्छेहरू, यी सबै मान्छेहरू सबै नेपाललाई केन्द्र बनाएर थुप्रिनुको पछाडि चाहिँ नेपालका नेताहरू जो जति हुनुहुन्छ नि उहाँहरूले सबैसँग सबै किसिमका भाग खाइसक्नु भएको छ जस्तो महसुस हामी सबैलाई भइराखेको छ यति बेला। यो पत्रकार, बुद्धिजीवी, जनतादेखि लिएर सबैले नै यो महसुस गरिसकेको विषय हो। किनभने सबैको खाइसकेपछि त के हुन्छ भने सबैको काम गर्नु त सकिँदैन।
यसपटक लीको भ्रमण छ नि, यसले मुख्य केही सन्देशहरू दिनेछ भनिरहेछन् मान्छेहरूले। चुनाव नजिकिँदै गर्दा सङ्घ र प्रदेशको चुनाव मङ्सिर 4 गते हुँदैछ। नेपालमा सत्तारूढ दलको गठबन्धन बन्न अत्यन्तै सकस भइरहेछ। अर्कोतिर केपी ओली पनि गठबन्धनको तयारीमा छन्। लीको भ्रमणले काहीँ न काहीँ फेरि वामहरूलाई एक ठाउँमा ल्याउने रसायनको काम गर्नेछ अथवा सत्तारूढ दलको गठबन्धन बन्नलाई अप्ठ्यारो पर्नेछ अथवा यहाँ अमेरिकाको लगाम हो धेरै बढ्यो र चिन्तित भएर चिन नेपालमा आएको हो भन्नेहरूको भनाइलाई यहाँले के भन्नुहुन्छ? यसरी पनि आइरहेछन् कुराहरू।
होइन, तपाईँको प्रश्नमै आफैमा उत्तर छ। किनभने यो यसैलाई खोजेर जाने हो भनेदेखि चुरोसम्म जाने हो भने तपाईँको चुरो कुरो टेलिभिजन पनि भएको र यो चुरो विषयलाई जाने हो भने जस्तो अमेरिकनहरूको बिगबिगी नेपालमा हुनु भनेको चिनियाहरूको लागि सबैभन्दा ठुलो टाउको दुखाइ हो।
के हो त खास चुरो के हो राजेनजी? त्यो बिगबिगी बढ्नुको कारणले ली नेपालमा आएका हुन्?
त्यो पनि हुनसक्छ। किन भन्दा जस्तो एमसिसी पास भइसक्यो नेपालमा, एमसिसी पास हुनु भनेको अमेरिकनहरूको दबदबा वृद्धि हुनु हो। नेपालमा अमेरिकनहरूको दबदबा वृद्धि हुनु भनेको चिनियाहरूको लागि विशेष टाउको दुखाइको विषय हो। र उहाँहरू चाहनुहुन्छ कि चिनियाहरू चाहनुहुन्छ नेपाल चाहिँ नि स्वतन्त्र रूपमा अन्तर्राष्ट्रिय नीतिमा रहोस् भन्ने चाहनुहुन्छ। तर कुनै व्यक्ति विशेष अथवा कुनै देश विशेषको चाहिँ नि नीतिमा प्रवेश गर्न लाग्दै गर्दाखेरिमा उहाँहरूको टाउको दुखाइ हुनु स्वाभाविक हो। त्यसैले पनि त्यही कुरालाई मिनिमाइज गर्नको लागि, त्यसैलाई कमजोर गर्नको लागि पनि यस्तो किसिमको भ्रमणहरू भइराखेका हुनसक्छ भन्ने हामी सबैले अनुमान गर्न सक्ने विषय हो।
कम्युनिस्टहरूको अथवा वाम एकता अथवा वाम गठबन्धनमा उहाँको भ्रमण कुनै त्यो फलदायी होला त्यतातिर लाग्छ?
फलदायी हुनु पनि सक्छ, किन सम्भावना पनि हुनसक्छ, किन भन्दा त्यसलाई नकार्न सकिँदैन।
त्यो सम्भावना देख्नु भएको छ?
जस्तो अमेरिकनहरू अनि त्यसका सिम्टमहरू त अहिले देखिहाल्नु भयो नि।
त्यस्ता लक्षण सिम्टमहरू के देख्नु भएको छ?
अब यो भागबन्डामा चाहिँ नि यो गठबन्धनको भागबन्डामा कुरा नमिल्नु, सबैले 100 मेरे गुरुको 12 टक्का भन्ने हिसाब किताबले आफ्नो किसिमको अडानमा तय भएर बसेका छन्। चुनाव नजिक आइसकेका छ, समानुपातिको त लिस्ट पेस गर्ने बेला आइसकिसकेका छ।
समानुपातिकको लिस्ट पेश गरेपछि मात्रै हामी प्रत्यक्षको टुङ्ग्याउँछौँ भनेर गठबन्धनका दलहरूले सहमति गरेका छन् नि त। फेरि
होइन, त्यस्ता सहमतिहरू त विभिन्न सहमतिहरू बेला बेला भइ नै रहन्छन् नि। जस्तो प्रचण्डको र अथवा यसको मतलब माओवादीको र एमालेको हिजो चाहिँ नि पार्टी एकीकरण हुने र गठबन्धन हुने बेलासम्म पनि त देउबा गठबन्धनलाई थाहा थिएन नि, किन भन्दा प्रचण्ड त देउबा गठबन्धनमा थिए त्यति बेला पनि।
अहिले पनि अप्रत्याशित केही हुनसक्छ?
अप्रत्याशित रूपमा त्यस्तो पनि हुनसक्छ, त्यो कुरालाई नकार्न सकिँदैन।
के हुनसक्छ?
जस्तो भोलि वाम गठबन्धन भइदियो भनेदेखि त प्रचण्ड त वाम एकतातिर उनले त अहिले पनि भनिरहेका छन् कि वाम एकताको सम्भावना प्रशस्तै छन् भनेर भनिरहेका छन्। त्योभित्र अहिलेको पाँच दलीय गठबन्धनभित्र पनि त वामहरूको छुट्टै गठबन्धन गरिरहेका छन् उनीहरूले। भनेपछि भोलि वाम एकता नहोला भन्न सकिँदैन।
यो भ्रमण
वाम गठबन्धन त सम्भवतः 80% भन्दा बढी देख्छु वाम गठबन्धन त, तर वाम एकता नै हुन पनि सक्छ,
ओलीसहितको वाम गठबन्धन
ओलीसहितको वाम गठबन्धन हुनसक्छ।
कथा त्यता जाँदैछ।
80% भन्दा बढी कथा त्यतै जाँदैछ।
त्यति बेला काङ्ग्रेस र देउबाको हालत के हुन्छ?
पत्ता साफ।
यो कुरा थाहा छैन देउबालाई, काङ्ग्रेसलाई थाहा छैन?
किन थाहा नहुनु, किन थाहा नहुनु उहाँलाई?
दुई दुईजना युवा महामन्त्रीहरू छन्, बेखबर छन्।
प्रशस्तै छ, उहाँहरूलाई प्रशस्तै थाहा छ। तर के भन्दा ती महामन्त्रीहरूको कुरा त्यहाँ लाग्नेवाला छैन। त्यहाँ कुरा लाग्छ आर्जुको र देउवाको मात्रै लाग्ने हो। शेरबहादुर देउवाको शेरबहादुर देउवाको श्रीमतीको चाहिँ क्लब हो यो अहिलेको यो काङ्ग्रेस भनेको। त्यस कारणले गर्दा क्लबको अध्यक्षहरूको मात्रै त्यहाँ अध्यक्ष सह अध्यक्षको मात्रै लागु हुने हो। त्यस कारणले अहिले महामन्त्रीहरू हेरे हेरे गर्छन् यिनीहरू पेन्डुलम हुन्, थाहा भएर के फरक पर्छ र? अब देउवालाई पनि थाहा भएर के फरक पर्छ र? उहाँलाई चाहिएको त एक थान प्रधानमन्त्रीको पद त हो नि। उहाँलाई काङ्ग्रेस चाहिएकै होइन, काङ्ग्रेसको सिद्धान्त चाहिएको पनि होइन। मैले तपाईँकै इन्टरभ्यूमा पनि धेरैचोटि भनिसकेको छु, यो कुरा दोहोऱ्याइसकेको छु। भने उहाँलाई त एक थान प्रधानमन्त्रीको पद चाहिएको हो। त्यो प्रधानमन्त्रीको पद दुरुपयोग गर्न आवश्यक छ आर्जु देउवालाई। त्यही प्रधानमन्त्रीको पद दुरुपयोग गरेर आएका छन् आर्जु देउवा, आर्जु देउवा भइरहेकै छन्। नत्र उनको आफ्नो व्यक्तिगत रूपमा कुनै किसिमको पार्टीमा कुनै हैसियत पनि छैन, केही पनि छैन। केन्द्रीय सदस्य हुनु ठुलो कुरा होइन, किन भन्दा केन्द्रीय सदस्य त त्यो मनोनित पनि खान सक्छ। एउटा चाहिँ उच्च ओहदाको चाहिँ श्रीमती अथवा घरको परिवार अथवा सन्तान भइसकेपछि त त्यो एउटा सामान्य केन्द्रीय सदस्य पाउनु ठुलो कुरा होइन उहाँको लागि।
अलिकति राजेन्द्र पाठकजीको आक्रोश चाहिँ आर्जु देउबाप्रति आज मात्रै तपाईँको सामाजिक सञ्जाल हेर्ने हो भने शेरबहादुर देउबाका छोरा जयवीर देउबामाथि पनि, शेरबहादुर स्वयं शेरबहादुर देउबामाथि पनि तपाईँको के देउबा परिवारमाथि अलि बढी आक्रोश हो?
केही आक्रोश छैन।
जता गयो त्यतै तपाईँ प्रहार गरिरहनु भएको छ
मेरो व्यक्तिगत रूपमा चिन्जान भनेको शेरबहादुर देउवासँग मात्रै हो, आर्जु देउवासँग मेरो चिन्जान पनि छैन, उहाँको छोरासँग चिन्जान पनि छैन। तर समय सान्दर्भिक तपाईँले हेर्दै जानुहोस् न, हिजो चाहिँ नि अर्थ मन्त्रालयले चाहिँ अब चाहिँ बजेट निकासा गर्ने क्रममै चाहिँ त्यो उहाँले ल्याउने गर्नुभएको सेनिटरी प्याडदेखि लिएर के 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 प्याडमा चाहिँ त्यत्रो छुट दिएको, नेपालमा चाहिँ 6 अर्बभन्दा बढीको लगानीहरू सबै डुबेको होइन। त्यो सेनिटरी प्याडमा 90% कर छुट गर्दाखेरिमा त्यो प्याड ल्याउनको पनि उहाँकै छोराको कम्पनी चाहिँ त्यहाँ सामेल हुनुपर्नेको पछाडि के त? किन भन्दा नीतिगत भ्रष्टाचार हो नि यो त, राज्यको सम्पत्तिमाथि दोहन हो नि यो त। अनि यो कुरालाई नलेख्नु, हामी चुपचाप लागेर बस्नु। कङ्ग्रेसीहरूले कङ्ग्रेसीहरूको ढाकछोप गर्ला न, अलग कुरा हो होइन। उनीहरूको कार्यकर्ता भएर, उनीहरूको भेडा भएर, उनीहरूको घोडा भएर होइन, उनीहरूको खेताला भएर, उनीहरूको हली भएर हिँड्नु न उनीहरू, के फरक पर्छ? तर हामीले भन्न नपाउने, हामीले देखेको कुरा ब्रह्मले देखेको भन्न नपाउने, यो भएको हो कि होइन तपाईँलाई थाहा छ, तपाईँहरू प्रबुद्ध पत्रकारहरूलाई थाहा छ, विश्लेषकहरूलाई थाहा छ, समाजका सबै लब्ध प्रतिष्ठित मान्छेलाई थाहा छ, एक एक गरेर जनतालाई समेत थाहा भइसकेको छ। यस्तो कुरालाई किन छिपाउने, किन लुकाउने, के का लागि लुकाउने? हामीले उनीहरूसँग के लिनु छ?
भनेपछि काङ्ग्रेसको भविष्य अन्धकार देखिरहनु भएको छ, वामहरूको चाहिँ उज्जवल छ, कम्युनिस्टहरूको उज्जवल, अनि काङ्ग्रेसको पनि अन्धकार, वामको पनि अन्धकार।
एकदम वामको पनि उज्जवल छैन। वामको भविष्य त मान्नुहोस्, वामको त भविष्य कुनै पनि हालतमा उज्जवल छैन नेपालमा। यिनीहरूलाई जनताले सिलौटामा मसला पिने जस्तो पिन्नेवाला छन् वामहरूलाई त। किन भन्दा वामहरूले जति नेपालको जनतालाई झुक्याउने काम कसैले गरेकै छैन। किन भन्दा यिनीहरू त गरिबको नाउँमा राजनीति गरेका मान्छेहरू। आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर भनेर हिजो गीत गाएर दुखी जनता, पीडित महिला, पीडित सीमान्तकृतहरू यी सबैलाई उचालेर त्यो लेभलमा हामी पुर्याउँछौँ भनेर आएका होइनन्। कसलाई पुर्याए त, कहाँ कहाँ पुर्याए त? वामहरूको आफ्नै काम भयो, आफ्नो घर बन्यो, आफ्नै सम्पत्ति जोडे, के गरे त यिनीहरूले? हिजो 17,000 मान्छेको आरोप के अरे मारेको, कत्लेआम गरेको आरोप लाग्ने अब चाहिँ प्रचण्डले उनी सत्तामा आएर के के गरे त?
प्रचण्डमाथि यति धेरै आक्रोश किन? जो मान्छेले करोडौँ साथीहरूको साथमा हुँदा पनि एक्लो अनुभव गरिरहेको छु भनेर पीडा पोख्दैछन् प्रचण्ड। के भएको प्रचण्डलाई? के को सङ्केत यो?
अब त्यो त मैले कसरी भन्नु, म मानसिक डाक्टर भइदिए भए त मानसिक रोग होला भनेर अनुमान गर्थेँ। तर अब उहाँलाई यो कुरा उहाँको कर्तुतले गर्दा हो। मेरो विचारमा चाहिँ उहाँको कर्तुतले, उहाँले जे कर्म गर्नुभयो त्यो कर्मको फल अब भोग्दै हुनुहुन्छ, प्राप्त गर्दै हुनुहुन्छ। त्यसबाट उहाँलाई एक्लो महसुस भइराखेको छ।
आज 70-70 जना सुरक्षाकर्मी छन्, आज उनको सचिवालय छ, आज उनीसँग पार्टीका नेता कार्यकर्ता छन्।
आज उनीसँग सरकार छ, उनीसँग गठबन्धन छ, तर एक्लो महसुस भइरहेको।
तर के गर्नु त्यो हायर गरे, के गर्नु त्यो हायर गरेको झुन्डले के गर्नु?
कसको विडम्बना?
तपाईँ एउटा जनता, ल म एउटा आम जनता हुँ भनेर घोषणा गरेर प्रचण्डले सडकमा आएर मजाले तपाईँ हामी जस्तो हात हल्लाएर हिँड्न सक्नुहुन्छ त? सक्नुहुन्छ?
भनेपछि त यो नेता हुनु, प्रधानमन्त्री हुनु त बेकारको कुरा परेछ। तपाईँहरू किन मूर्खता गर्दै हुनुहुन्छ सांसद लड्ने? आज त जनताको साथमा त जानै सकिँदैन, एक्लै हिँड्नै सकिँदैन।
हामीलाई त उहाँहरूको लेभलको राजनीति गर्नु नै छैन। हामी राजनीतिलाई पूर्ण रूपमा सेवा हो भन्ने मात्रै बुझ्छौँ, हामी केही लिँदैनौँ।
उहाँहरू पनि त्यही भन्नुहुन्थ्यो नि, माओवादी जनयुद्ध सुरु गर्नुभन्दा अगाडि प्रचण्ड त्यही भन्नुहुन्थ्यो नि।
त्यो आम प्रश्न नगर्नुहोस्, यो आम प्रश्न भइसकेको छ। किन भन्दा तपाईँले शङ्काको सुविधा तपाईँलाई छ, जनतालाई पनि छ, त्यो स्वाभाविक कुरा हो। तर हाम्रो उद्देश्य भनेको त्यो हुँदै होइन। हाम्रो उद्देश्य भनेको समाज बनोस्, मुलुक बनोस्। मुलुक बनिसकेपछि त्यो मुलुकको एउटा सानो हिस्सा हौँ हामी पनि बन्छौँ, साथसाथै बन्छौँ भन्ने उद्देश्य लिएर हामी स्वतन्त्रमा अहिले हामी प्रत्याशी भइराखेका छौँ। हाम्रो उद्देश्य त्यो हो।
भनेपछि वाम गठबन्धन बन्ने 80% सम्भावना छ, काङ्ग्रेसको कन्त बिजोग हुने सम्भावना यहाँले देखिरहनु भएको छ।
एकदम 100%। कहिले कङ्ग्रेसको कन्त बिजोग हुनेवाला छ, कहिले कम्युनिस्टको कन्त बिजोग हुनेवाला, यी दुवै पक्षको कन्त बिजोग हुनेवाला छ, कसैको केही हुनेवाला छैन।
अनि दुवै पक्षको कन्त बिजोग भएपछि कसले सम्हाल्ने त देश?
सम्हाल्ने आइहाल्छ नि, के फरक पर्छ?
को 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 छ, को छ?
राजा मरेर रजाई सिद्धिँदैन, काजी मरेर कजाई सिद्धिँदैन, आउँछन् यस्ता, केही फरक पर्दैन। काला गाई गोरा आउँछन्, केही ठुलो कुरो होइन।
विकल्प पनि त हुनु पर्यो नि।
किन नहुनु?
को विकल्प? काङ्ग्रेस र कम्युनिस्ट।
लोकतन्त्रमा विकल्प छैन। लोकतन्त्रमा तपाईँले खोज्नुपर्छ विकल्प, जनताले खोज्छन् नि। लोकतन्त्रमा विकल्प त जनताले खोज्ने हो, तपाईँले हामीले खोज्ने होइन।
काङ्ग्रेस र कम्युनिस्टको विकल्प को देख्नु भएको छ?
किन हुँदैन? तपाईँले जनतालाई खोज्न दिनुहोस् न। चुनाव आउँदैछ त मङ्सिर 4 गते,
हुन्छ चुनाव? विश्वास छ?
भएछ भने जनताले खोज्छन्। एक दिन एक दिन त होला नि, अहिले पो रोक्ला नि त। ल अहिले उनीहरूलाई अनुकूल नहोला, रोक्ला नि।
तर शेरबहादुर देउवालाई कसले प्रधानमन्त्रीबाट हटाउन सक्छ? न उनलाई संविधानले सक्छ, न सांसदले सक्छ। संसद काम चलाउ भइसक्यो, सांसदहरूले हटाउन सक्दैनन्। म चुनाव गर्दैन भने प्रधानमन्त्री देउवालाई कुर्सीबाट हटाउने तागत कसको छ?
जनताले सक्छ, जनताले सक्छ।
कसरी? चुनाव पनि नहुने
जनताले यो संसारका सबैभन्दा ठुला ठुला शासक मैयौँ भन्ने यो अधिनायकवादीहरूलाई सबै जनताले हटाओ। त्यही कारणले जनतालाई कम आकलन नगर्नुहोस्। जनताले सक्छ, जनताले उखेलिदिन सक्छ।
कसरी भनिरहनु भएको छ? कुन जनता?
किन नसक्नु? यही देशको जनता, जनता जागेको दिन कसैले रोक्न सक्छ?
उनीहरूसँग जनता छैन।
को जनता छ? जनता भएको भए, जनता भए यो चाहिँ
8 लाख, 9 लाख, 10 लाख त उनका क्रियाशील छन्, 30-32 लाख उनको भोट छ एउटा पार्टीको।
20-50 जना सिपाहीहरू लिएर हिँड्नुपर्छ। ती भोटरहरू उहाँहरूका हली होइनन्, कामदार पनि होइनन्, उहाँहरूका एउटा सिद्धान्तमा आबद्ध भएका व्यक्तिहरू हुन्, एउटा सिद्धान्तमा आबद्ध भएको झुन्ड हो। कुनै दिन उनीहरूले चाहिँ यो सिद्धान्तबाट विपरीत भइसक्यो शेरबहादुर देउवा भन्ने थाहा भयो भने, अथवा कङ्ग्रेस सिद्धान्तभन्दा बाहिर गइसक्यो अथवा कम्युनिस्ट सिद्धान्तभन्दा बाहिर गइसक्यो भन्ने थाहा भइसकेपछि ती जनता फेरि फरक धारमा जान्छन्।
अब के देख्नुहुन्छ त नेपालको राजनीतिक अवस्था? यहाँ त अमेरिकाको प्रभाव छ, चीनको प्रभाव छ, भारतको प्रभाव छ। यहाँका नेताहरू त रिमोटबाट चल्ने, रिमोट कन्ट्रोलबाट चल्ने एउटा हुन्छ नि त्यो कठपुतली जस्तो भइसके। अब के देख्नुहुन्छ त नेपालको राजनीतिक अवस्था?
तपाईँ एउटा कठपुतलीले बिचमा यहाँ राख्नुहोस्, 5 जना रिमोट लिएर बस्नुहोस् त, त्यो कठपुतली चल्छ कि चल्दैन? त्यो कठपुतली चल्दैन, ढल्छ। त्यस कारणले सिद्धिनेवाला छ, यो सिस्टम ब्रेक हुनेवाला छ।
तपाईँहरू यस्तो त्रासको कुरा गर्नुहुन्छ, ढल्नेवाला छ, सिद्धिनेवाला छ भन्नुहुन्छ, त्यसको लक्षण के हो, कसरी कसले ढाल्ने हो त्यो चाहिँ भन्न सक्नुहुन्न क्या?
जनताले ढाल्ने हो, जनताले ढाल्ने हो।
जनता त जसले पनि यही भन्छ, उनीहरू पनि जनताले जोगाउँछ भन्छन् नि, जनताको मतले आउँछ भन्छन् नि।
त्यो त हेर्नु, त्यो त जनतासँग उहाँहरूसँग जनता भइदियो भए अहिले 69 जना तपाईँले भनिसक्नुभयो त, 69 जना सेक्युरिटी राखेर हिँडेको छ भनेर। किन चाहियो सेक्युरिटी? जनताको मान्छेलाई त, जनताको प्रतिनिधिलाई त सेक्युरिटी चाहिँदै चाहिँदैन नि, तपाईँले भने जस्तो। किन चाहियो सेक्युरिटी? सेक्युरिटी चाहिनेको पछाडि नै उहाँ जनता छैन भन्ने उहाँले थाहा पाइसक्नु भएको छ।
त्यसो भए चोलेन्द्र शमशेर जबरा जो निलम्बित प्रधान न्यायाधीश छन्, उनले लगभग 5 दिन चाहिँ महाभियोग समितिमा बयान दिए। त्यो बयान कस्तो लाग्छ यहाँलाई?
तपाईँलाई लाज लागेन? तपाईँलाई लाज लागेन?
किन
तपाईँले कपडा लगाउँदा मैले कपडा नलाइकन बसेको छु भन्ने जस्तो लागेको लागेन? फिल भयो कि भएन? मेरो तपाईँलाई प्रति प्रश्न, किन भन्दा यतिका धेरै नाङ्गो आजसम्म तपाईँले नेपालको कुनै पनि इतिहासमा एउटा इन्टरभ्यूको अथवा चाहिँ नि अब चाहिँ नि त्यो अब चाहिँ नि बकपत्रको उसमा चाहिँ देख्नु भएको थियो? कोही चोखो छन् यो देशको मान्छे, कोही चोखो छ भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ? अब गोलमटोल रूपमा एउटै डालामा परेको परेन सबैजना।
चोलेन्द्रले भन्दैमा हुन्छ? पुष्टि छ?
पुष्टि त गर्नु पऱ्यो नि अब त्यो निकायलाई जिम्मा त
कसले गर्ने? चोलेन्द्रले डामेका मान्छेलाई कारवाही गर्ने को?
त्यो त तत्त निकायहरू जम्मै तयार गरेर राखेका छन् त्यो नेपालमा। तत्त निकायले गर्न सक्छ कि सक्दैन? गर्न सक्दैन भने त्यही निकायले जिम्मा लिनुपर्छ।
जनताले गर्नु पर्दैन। तपाईँले भनेका जनता कहाँ छन्?
जनताले गर्छन्, जनताले त चुनावमा भोट गरेर गर्छन्, भोलि आन्दोलनमा आएर आन्दोलनमा एकत्रित भएर गर्छन्।
तर यो अवस्थामा गर्दैनन्, प्रशासनिक कारवाही गर्ने जनताको काम होइन।
तर चोलेन्द्रले जे बयान दिए उनले आफूमाथि लागेको महाअभियोग थप पुष्टि हुने आधार चाहिँ पेश गरे, अब चाहिँ पुष्टि भयो भन्ने विज्ञ पनि छन्।
ठिक छ नि त, ठिक छ नि त।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
मैले चोलेन्द्र दुध लिनु आएका छन् भनेर मैले कहाँ भनेको छु त? मैले भनेकै छैन नि। चोलेन्द्र पनि आफूले गरेको गल्ती छ भने उनले भोग्नुपर्छ सजाय। तर उनले गल्ती गर्ने क्रममा कसले कुन कुन किसिमको गल्ती गरेका थिए, कस कसका कारणले म यो गल्ती गर्न बाध्य भएको थिएँ, को कोले म माथि दबाब दिए, यस्ता दबाबहरू कसरी आउँछन् भन्ने कुरा उनले प्रश्न बनाइदिएका छन्।
अनि यिनलाई सुन्नु न, यिनलाई त्यही भन्न बोलाएको हो। त्यहाँ महाअभियोग समितिमा उनले गरेका गल्ती कमजोरी पो उनले यो कारणले म चाहिँ गल्ती गरेका छैन भनेर भन्नुपर्नेमा, यस कारण म निर्दोष छु भनेर साबित गर्नुपर्नेमा उनी त प्रतिशोध राखेर दुनियाँलाई पोल्न पो गाह्रो छन्।
तपाईँले भनेकै जस्तो सोचाइ चाहिँ नेताहरूले राखेका थिए। किन भन्दा महाअभियोग समितिले जुन उहाँसँग छलफल गर्न बोलाउँदाखेरिमा उहाँले बयान चाहिँ त्यसै गरी दियोस्, बिरालो बनेर रुझेर चाहिँ बयान दियोस्, सबै कुराको जिम्मेवारी आफैले लियोस् अनि आफू महाभियोगमा चले जाओस् भन्ने सोच उनीहरूको थियो।
होइन, दिनुपर्ने बयान के हो?
तर उनले के गरिदिए भनेदेखि एउटा सिंहको सोचे, अहिले सिंह भएर आइदिए।
रुझेको बिरालो सोचे उनी चाहिँ सिंह भएर आइदिए।
हो, यही हो। किन भन्दा गल्ती एकजनाको कारणले मात्र हुँदैन नि उमेशजी।
तर नि
यही इन्टरभ्यूमा पनि गल्ती भयो भने त तपाईँको पनि कारण हुन्छ, मेरो पनि कारण हुन्छ, क्यामेराम्यानको कारण होला, विभिन्न कारण होला नि त।
तर राजेनजी, मलाई चित्त नबुझेको कुरा अथवा अरूलाई पनि चित्त नबुझ्ला अथवा अर्कोलाई पनि बुझ्ला नबुझ्ला, चोलेन्द्र शमशेरले यसकारण म निर्दोष छु भन्नुपर्नेमा यसकारण माधव नेपाल र बाबुराम भट्टराई दोषी छन्, यसकारण के अरे हाम्रो शम्भु थापा दोषी छन्, यसकारण ओमप्रकाश अर्याल दोषी छन्, यसकारण 5 जना न्यायाधीश दोषी छन्, यसकारण दिना उपाध्यायले चाहिँ मलाई भेट्न आइन्, यस्ता कुरा बोल्न पठा हो र?
उहाँले त किन नबोल्ने त्यो कुरा? उहाँले त भनिसक्नुभयो नि, मेरा गल्ती कम हो, मेरा गल्ती कमजोरी छन् भने म मेरा गल्ती कमजोरी स्वीकार्न तयार छु, तर तिमीहरूले गरेको गल्ती कमजोरी चाहिँ यो हो कि होइन भनेर उनले देखाइदिएका हुन्।
तिमी म त नाङ्गे नाङ्गे तिमीहरूलाई नङ्गाइदिन्छु भने हो। कहाँ स्वीकार्नुभयो? बरु रञ्जन कोइरालाको केसमा म माथि महाअभियोग लाउने हो भने त्यो ठिक छ, तयार छु।
ठिक स्वीकारे त, त्यसलाई स्वीकार भनिँदैन, अरू बाँकी पनि स्वीकार्नुपर्छ, अरू पनि स्वीकार्नुपर्छ।
अनि अरू स्वीकार्नु पर्दैन? त्यो म तपाईँलाई गजेन्द्र हमाललाई राजीनामा दिन मैले लगाएको हो भने, गजेन्द्र हमाललाई राजीनामा दिन भाग खोजे त रहेछ नि, गजेन्द्र हमाललाई राजीनामा दिन मैले लगाएको हो भने।
तर त्यही त मैले भने
अर्को सुन्नुहोस्, इजलासमा चाहिँ यो न्यायाधीश बस्नुपर्छ भनेर किन चाहिँ केपी ओलीले मलाई दबाब दिएको दबाब पुरा गर्न सक्नु भएन भनेर केपी ओलीलाई भने, किन ती चाहिँ न्यायाधीशहरू जसले चाहिँ संसद पुनर्स्थापनाको फैसला गरे, परमादेशको सरकारको फैसलाको पक्षमा उभिए, तिनीहरूलाई किन महाभियोग नलाइदिनु भएको भनेर केपी ओलीसँग आत्मसमर्पण गरे। अनि एउटा देशको कार्यकारी प्रधानमन्त्रीसँग एउटा प्रधान न्यायाधीशले फल्ना फल्नालाई महाभियोग लगाइदिनुहोस्, इजलासमा फल्ना फल्ना राखिदिनुहोस् भनेर भन्छ भने चोलेन्द्रलाई महाभियोग लाउने कि नलाउने? आफै उनले पुष्टि गरे कि गरेनन् उनले गरेको गल्ती?
हेर्नुहोस्, महाभियोग उहाँलाई महाभियोग नलगाउनु भनेर हामीले कहाँ भनेका छौँ र?
महाभियोग लाउने कि नलाउने ल भन्नुहोस्।
हामीले त्यो भनेकै होइन, उहाँ दुधले नुहाएको भनेकै छैन।
अनि चोलेन्द्रले त मुकुन्डो खोल्दै वा वा गरेर ताली पड्काउनु पर्ने होइन, ताली पड्काउने कारण के
तर सुन्नुहोस्, एउटा अभियुक्तले बाँकी सबै अभियुक्तहरू कहाँ कहाँ छन्, कुन कुन अवस्थामा छन्, के के गर्दैछन् भन्ने कुरो उहाँले प्रश्न बनाइदिए मात्रै हो।
भनेपछि चोलेन्द्र सहित सबै अभियुक्त हो।
सबै अभियुक्त हो, यिनीहरूलाई छानबिन गर्ने भने कोही पनि यहाँ चोखो छैनन्। त्यो कुरा चोलेन्द्रले प्रश्न बनाइदिए, त्यही भएर मैले उनलाई सिंहको दर्जा दिएको
अनि त्यो प्रश्न बनाइदिएर अब सक्यो। अब उनले आरोप लगाएका मान्छे जेल गए, उनले आरोप लगाएका मान्छे सार्वजनिक पदबाट हटे।
होइन।
अब तपाईँ हामी नेपाली जनताले खोजे जस्तो हुन्छ, कसले गर्छ?
तपाईँ छ नि, अब नैतिक दबाब पर्छ कि पर्दैन? यदि नैतिकता छ भने तत्त जो जो निकायलाई जुन जुन ठाउँमा बस्नेहरूलाई उहाँले भन्नुभएको छ नि, अभियुक्तको रूपमा प्रस्तुत गर्नुभएको छ नि, एउटा अभियुक्तले अर्को थप अभियुक्तहरू खोजिदिनु भएको छ नि, त्यो अभियुक्तलाई कारबाही गर्ने काम राज्यको हो कि होइन त? राज्यको तत्त निकायको हो कि होइन त? यदि गर्न सक्दैन भने त्यो राज्य हो कि होइन त? त्यति बेला राज्य छ भनेर तपाईँ महसुस गर्ने कि नगर्ने?
अब गर्ने के त? अब गर्ने राज्य भएन, राज्य भएन, अब गर्ने के?
हामीले महसुस गर्ने कि नगर्ने? राज्य सञ्चालन गर्ने, त्यही भएर त अर्को परिवर्तन भइसकेपछि त्यो परिवर्तन गर्ने निकायले राज्य सञ्चालन गर्छ। त्यही कारणले र अबको परिवर्तन भनेको वास्तविक लोकतन्त्र नै हो।
अब दलले ल्याएको लोकतन्त्र त वास्तविक लोकतन्त्र भएन भनेर तपाईँले भनिरहनु भएको छ। तपाईँहरू जस्तो स्वतन्त्र एउटा यहाँ उभिएको, अर्को अलिक पर उभिएको, एउटा मेचीमा उभिएको, अर्को कालीमा उभिएको, यो दुई चारजना उठेर चाहिँ वास्तविक लोकतन्त्र आउँछ, कस्तो हँसाउनुहुन्छ हौ राजेन्द्रजी?
संसद भनेकै इन्डिभिजुअल। तपाईँलाई भने नि, कुनै पनि दलबाट गयो भने पनि त्यो संसद आफैमा इन्डिभिजुअल हो। किन भन्दा उसलाई विधि विधान बनाउँदाखेरिमा विधि विधान देश र जनतालाई केन्द्रमा राखेर उसले देश र जनताको उसमा हितमा सोध्छ। उसले त्यो हितमा सोचेर उसले उसको निर्णय त्यहाँ लागू गर्न पाउनुपर्छ। त्यो लागू नहुन साथै के हुन्छ भने एउटा दलको एउटा नेताले जे सोध्छ त्योभन्दा बढी बन्न सक्दैन।
यो विधि विधान पनि त्यही किसिमसँग बनेको छ। त्यसै भएर त यो कुनै पनि अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकासँग सम्बन्धित तत्त अङ्गहरूले काम गर्न नसक्नुको पछाडि यही कारण हो।
अब चोलेन्द्र शमशेरको महाभियोगको विषयको बयान चाहिँ लगभग सकियो। अब उनले पोलेका मान्छेहरूको हुँदैछ, के लाग्छ तपाईँलाई? अङ्कगणितले त उनलाई महाभियोग लाउन सक्ने अवस्था छैन। अब मङ्सिरको लास्टसम्म उनको त्यहाँ पदावधि पनि सकिन्छ,
मङ्सिरको 27 गते
त्यो त मङ्सिरको लास्टसम्म त्यो सकिन्छ, एक महिना अगाडि बिदा बस्न पर्ला। के छ उनी फेरि प्रधान न्यायाधीश पनि बिदा बस्छन् नि त एक महिना अगाडि।
पर्दैन, न्यायाधीशले बिदा बस्नु चाहिँ पर्दैन। बिदा बस्ने चलन आफ्नो ठाउँमा छ, बिदा नबस्छु भने पनि उहाँले सक्नुहुन्छ
अब के देख्नुहुन्छ त सम्भावना? उनको महाभियोग पास हुने सम्भावना छैन, भएन भने के हुन्छ?
छैन। भएन भने चोलेन्द्र शमशेर फर्किन्छन् फेरि अदालतमा,
अनि उनले डामेका मान्छेहरूलाई उनले त्यतिकै छोड्छन्?
डामेका मान्छेलाई कारवाही गर्नुपर्छ। त्यही त उहाँको क्षमता हो। अहिलेसम्म जे जे गरे पनि महाभियोग पारित हुन सकेन भने उहाँले त्यो ठाउँमा गएपछि तत्त मान्छेहरूलाई उहाँले कारवाही गर्न सक्नुपर्छ। होइन भने उहाँले अहिले बोल्नु कुनै अर्थ औचित्य हुँदैन। किन भन्दा उहाँले आफूलाई नुहाउनुको लागि, आफूलाई सफाइको लागि, आफ्नो क्लिन चिटको लागि मात्रै उहाँले यो दोष लगाएको भन्ने ठहर उहाँलाई हुन्छ। फेरि उहाँ कुनै पनि, उहाँ पनि एउटा आम जनताको दृष्टिमा उहाँ पनि कोही पनि होइन। आम जनताको दृष्टिमा उहाँ पनि केही पनि होइन, किनभने एउटा प्रशासन चलाउने मान्छे त हो, त्यहाँभन्दा बढी केही पनि होइन। त्यही कारणले उहाँले यदि त्यहाँ फर्किनु भयो भने तत्त उहाँले जे जे गल्ती गर्नुभयो त्यो गल्तीको महसुस गर्नुपर्छ होइन। उहाँले जसले गल्ती गरेका छन् भनेर उहाँले अहिले भनिरहनु भएको छ नि, त्यसलाई कारवाही गरेर चाहिँ नि कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ।
के छ एउटा प्रधान न्यायाधीशले कारवाही गर्ने हैसियत के हुन्छ?
किन हुँदैन?
जेल हाल्न सक्छ प्रधान न्यायाधीश?
प्रधान न्यायाधीशले गर्न नसक्ने कुरा के हुन्छ? न्यायालयभन्दा माथि को हुन्छ?
के गरिदिन्छ? तपाईँको आशा के गरिदिए जस्तो लाग्छ? के गरिदिए हुन्थ्यो जस्तो?
उहाँले जे जे किसिमको अहिले गाली गलौजको भाषामा अथवा चाहिँ सभ्य भाषामा जेसुकै भाषामा भए पनि उहाँले जुन जुन मान्छेलाई जुन जुन किसिमको चाहिँ नि आरोप लगाउनु भएको छ, प्रत्यारोप गर्नुभएको छ, त्यो प्रत्यारोप पुष्टि गरेर उहाँले कारवाही गरेर देखाउनु पर्छ। त्यसो भयो भने उहाँलाई यो देशको हरेक जन जनले मान्नेवाला छन् र गर्न सक्नु भएन भने फेरि उहाँलाई मान्नेवाला छैनन्। उहाँले खालि आफ्नो क्लिन चिटको लागि मात्रै यो बोलेको हो अथवा प्रतिशोध, तपाईँले भने तपाईँकै भाषामा प्रतिशोध कायम गर्नको लागि अथवा प्रतिशोध साध्नको लागि मात्रै हो भन्ने बुझ्छन्।
तर कुरा के आयो भने जस्तो गत साल पनि प्रचण्डले बाबुराम र माधव नेपाललाई जोगाउन दसैँको बेला चोलेन्द्र शमशेरलाई भेटेका कुराहरू बाहिर आएका थिए।
प्रष्टै छ।
त्यो कुरा त उनले बोलेका छैनन्, शीर्ष नेताहरू त जोगाइरहेछन् अहिले पनि।
हो,
देउबा र प्रचण्डको तर्फबाट काङ्ग्रेसकी नेत्री डिना भेट्न गएको भन्ने कुरा उनले स्वीकारिन् पनि हो, ग्रेसफुल बहिर्गमनको लागि हो मैले गरेकै हो, त्यो त राम्रै कुरा हो नि त। उहाँलाई महाभियोग पनि नलाग्ने, राजीनामा दिएपछि सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने, यसमा किन टाउको दुखाइ?
यस्तै क्रम हो भने यो महाभियोग लगाउने क्रम रोकिँदैन। अर्को प्रधान न्यायाधीशले पनि फेरि महाभियोग खेप्नुपर्छ कि अर्को आउनेले नि खेप्नुपर्छ। पटक पटक यो महाभियोगको प्रस्ताव, महाभियोग भनेको यो सामान्य अस्त्र होइन, कानुनी हिसाबले यो ब्रह्मास्त्र हो। त्यही कारणले यो महाभियोग भन्ने विषय जहाँ पनि प्रयोग गर्ने चिज होइन। यो एउटा हलीले उसमा कम्मरमा बाँधेको खुर्पेटो होइन, त्यो बजेसम्म त्यो खुर्पेटो बजिरहन्छ भने जस्तो होइन।
दुरुपयोग गरे।
यो महाभियोग भनेको ब्रह्मास्त्र हो। त्यही कारणले यो ब्रह्मास्त्र त उनीहरूले के भन्दा आफ्नो हितको लागि, दलको हितको लागि र उच्च अवधामा बस्नेहरूको हितको लागि सधैँ उपयोग गरिरहेका हुन्छन्। यो चोलेन्द्र शमशेरले यो काम गर्नु नै यो महाभियोगको अन्त्य हो। किन भन्दा महाभियोग जथाभावी प्रयोग भइरहेको छ।
तर कस्तो दुर्भाग्य फेरि यसअघि पनि सुशीला कार्कीलाई महाभियोग लाउने भन्दा प्रधानमन्त्री शेरबहादुर नै थिए, सहयोगी प्रचण्ड नै थिए। अहिले पनि चोलेन्द्र शमशेरमाथि महाभियोग लाउँदा प्रधानमन्त्री शेरबहादुर नै छन्, सहयोगी प्रचण्ड नै छन्। फेरि शेरबहादुर एउटा लोकतान्त्रिक
32-33 वर्षदेखि यिनीहरूकै उसमा चङ्गुलमा त चलिरहेको छ यो नाममात्रको लोकतन्त्र। यही त हो उनीहरूले गर्ने नै, यिनीहरूकै चङ्गुलबाट चलिरहेको छ यो 32-33 वर्षदेखिको यो लोकतन्त्रको नाममा चलेको यो अहिलेको संस्था के चलिरहेको छ त? उनीहरूले त हो लाउने, उनीहरूले यसरी नै दच्काएर हट्काएर अब चाहिँ धपाएर छाड्छौँ भन्ने उनीहरूको सोच थियो होला। चोलेन्द्रले अहिले गरेको काम चाहिँ यो कारणले सम्मानित छ भनेर मैले भन्नु खोजेको हो, यो मात्रै कारणले। यो महाभियोग ब्रह्मास्त्र हो, ब्रह्मास्त्र जथाभावी प्रयोग गर्नु हुँदैन,
दुरुपयोग गरे आफैलाई प्रत्युत्पादक हुने भयो अब।
प्रत्युत्पादक हुन्छ। ब्रह्मास्त्रको नियमै त्यही हो, आफूलाई पनि प्रत्युत्पादक हुन्छ।
भनेपछि यो एकातिर चाहिँ महाभियोगको कुरा छ, चोलेन्द्रको बयानले देशैभरि एउटा तरङ्ग पैदा गरिदिएछ। अर्कोतिर अझै योभन्दा पनि खतरनाक विषय छ नागरिकता विधेयक। राष्ट्रपतिले दोस्रो पटक प्रमाणीकरण नगरी नहुने संवैधानिक व्यवस्था छ, उनले पहिला जस्तो फिर्ता पठाउने अवस्था पनि छैन। अब के हुन्छ, यो बडो पेचिलो बनेर आइरहेछ नागरिकता विधेयक, यहाँलाई के लाग्छ?
मलाई यस विषयमा खासै केही लाग्दैन, किन भन्दा अब तपाईँले भने जस्तो नियमसम्मत हो भने त संसदबाट दुईचोटि पारित भएर गइसकेपछि राष्ट्रपतिले रोक्न सक्ने नियमै छैन संविधानमा। तर यो देशका हरेक निकायहरू संविधान त अथवा कानुन त विधि विधान त नचलेका कारणले गर्दाखेरिमा राष्ट्रपतिले पनि त आफ्नो किसिमको चाहिँ नि स्वविवेक त कहीँ न कहीँ प्रयोग गर्न पाउने अधिकार त छ होला नि त्यसभित्र। त्यो अधिकारलाई उहाँले प्रयोग गर्न सक्नुभयो भने उहाँ इतिहासकै एउटा सम्मानित राष्ट्रपति बन्न चाहिँ सक्नुहुन्छ।
संविधानमा त मिल्दै मिल्दैन त।
संविधानमा त मिल्दैन, त्यही त मैले भन्दैछु त, संविधानमा त कानुनमा त मिल्दै मिल्दैन। तर यो देशमा कुनै पनि निकायहरू संविधान त कानुन त नचलेका कारणले गर्दा उनीहरूले पनि राष्ट्रपति सम्माननीय राष्ट्रपतिले पनि आफ्नो स्वविवेक कहीँ न कहीँ प्रयोग गर्न पाउने आधार त त्यहाँ होला, त्यो लुपहोल त होला। त्यो लुपहोललाई प्रयोग गरेर उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभयो भने उहाँ इतिहासकै सबैभन्दा सम्मानित राष्ट्रपति हुन सक्नुहुन्छ।
कतिपयले त राष्ट्रपतिले राजनीति गरिरहनु भएको छ भन्छन्, उहाँले केही पनि होइन, यो राजा वीरेन्द्रको जस्तो देशको माया भएर नागरिकता विधेयकमा प्रमाणीकरण नगरेको होइन। उहाँको एउटा लक्ष्य के छ भने अब राजीनामा दिने, अन्तिम अवस्थामा प्रमाणीकरण नगरी हुँदैन, त्यति बेला राजीनामा दिने, जनताको सेन्टिमेन्ट क्यास गर्ने। जसरी 74को चुनावमा केपी ओलीले भारत विरुद्धको नाकाबन्दीको चट्टानी अडान ल्याए भनेर राष्ट्रवादको मुकुन्डो ओढेर पार्टीलाई ठुलो पार्टी बनाउने अथवा झन्डै दुई तिहाई ल्याउने अवस्थामा पुर्याए। अब यसपालि एमालेको नारा छैन, त्यसकारण राष्ट्रपतिलाई प्रयोग गरेर केपी ओलीहरू एमालेलाई ठुलो पार्टी बनाउन खोजिरहेछन्। त्यसको मूल एजेन्डा राष्ट्रपति राजीनामा दिएर एमालेको कित्तामा गएर भोट माग्ने छिन्, उस्तै परे प्रधानमन्त्रीको लागि लड्ने छिन्, उस्तै परे एमालेको अध्यक्ष हुने छिन्। यो राजनीति हो भन्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ?
यदि त्यस्तो हो भने उहाँको नैतिकतामाथि ठुलो प्रश्न खडा हुनेछ। किनभने कुनै दलको राष्ट्रपति भनेको एउटा इन्स्टिट्युसन, त्यस्तो इन्स्टिट्युसन हो, त्यो इन्डिभिजुअल इन्स्टिट्युसन हो। त्यहाँ कुनै दलको प्रतिनिधि पद होला, जाने बेलामा त्यो त्यहाँ प्रवेश गर्ने बेलामा कुनै दलको प्रतिनिधिको रूपमा प्रवेश गर्नु होला, तर त्यो प्रवेश भइसकेपछि त्यहाँ त्यो संस्थामा प्रवेश भइसकेपछि उहाँ कहिले पनि दलको प्रतिनिधि, राष्ट्राध्यक्ष हो, उहाँ राष्ट्राध्यक्ष।
त्यसो भए तपाईँ होइन, तपाईँ त्यसो भए
त्यस कारणले त्यो एउटा संस्थालाई हामीले सम्मान गर्न सकेनौँ भने हामीले पनि खासै के गर्न सकेको भन्ने महसुस हुँदैन। त्यस कारणले उहाँलाई उहाँको स्वविवेक प्रयोग गर्न देऊ न, ठिकै छ।
तपाईँलाई एउटा
उहाँले तपाईँले भने प्रश्नमा फेरि म आउँदैछु, एमालेलाई उहाँले पक्ष पोषण गर्नको लागि यदि त्यस्तो कर्म गरेको हो भने त्यो कर्मको फल त उहाँले पनि भोग्नुपर्छ, किनभने त्यो पक्ष पोषणै हुन सक्दैन।
होइन, त्यसो भए तपाईँलाई लाग्छ एमाले नागरिकता विधेयकको विरोधी कि समर्थक?
अब उसमा चाहिँ नि अब संसदमा मौन बसेका कारणले त अब म नागरिकता विरोधी हो भनेर भन्न नागरिकता विधेयक विरोधी हो भनेर एमालेलाई भन्न सक्दिनँ, किन भन्दा उहाँहरू मौन हुनुहुन्थ्यो, उहाँलाई बोल्न कसैले रोकेको थिएन, होइन? चाहिने नचाहिने विषयमा उहाँ बकबक गर्न सक्नुहुन्छ, उहाँहरू बकबक गर्न सक्नुहुन्छ, तर संसदमा चाहिँ किन बोल्न सक्नु भएन?
तर बाहिर विरोध गरिरहनु भएको छ,
त्यो मेरो प्रश्न हो, उहाँहरूलाई प्रश्न हो।
अनि सडकमा आन्दोलन गर्न किन सक्नु भएन?
अनि सडकमा चाहिँ आन्दोलन किन गरिरहनु भएको छ भने
होइन, सक्नु भएन।
जनतालाई उहाँले बुर्बक देखिरहनु भएको छ क्या अहिलेसम्म यो देशका एमाले।
त्यसकारण एमालेको राजनीतिमा फस्नुभयो राष्ट्रपति भन्छन् क्या।
त्यसो त नहोला, किन भन्दा उहाँ एउटा इन्डिभिजुअल इन्स्टिट्युसनको त्यत्रो चाहिँ बिग प्रतिनिधि हो।
अनि म एउटा उदाहरण दिउँ तपाईँलाई। जसरी 74 सालमा शेरबहादुर देउवाले चुनाव गराए, शेरबहादुर देउवाले प्रधानमन्त्री भएर केपी ओलीलाई हस्तान्तरण गर्नुभन्दा अगाडि 3 जना राष्ट्रपतिले मनोनित गर्ने सांसद पठाए नाम, राष्ट्रपतिले मनोनित नगरेर राखिदिनु भयो। किनभने उहाँलाई केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने थाहा थियो। जब केपी ओली प्रधानमन्त्री बनेर आएर त्यो फिर्ता ल्याएर अर्को नाम पठाउनु भयो, उहाँले तुरुन्तै त्यसलाई सदर गरिदिनु भयो। केपी ओलीले नागरिकताको यही विधेयक पठाउनु भयो, तुरुन्त उहाँले सदर गरिदिनु भयो। अहिले शेरबहादुर देउवाले पठाउँदा दुई दुई पटक यस्तो बनाइरहनु भएको छ। कै मध्यरातमा संसद विघटनको सूचना गयो, उहाँले सर्लक्क गरिदिनु भयो। भूतपूर्व प्रधानमन्त्रीको हैसियतले कैयौँ पटक केपी ओली भेट्न जान्छन्, उहाँले मजाले भेट दिनुहुन्छ। भूतपूर्व प्रधानमन्त्री र राष्ट्रपति भेट्नुपर्ने त्यो आपत के छ नेपालमा? अनि अर्को कुरा, राष्ट्रपतिले नेपालको प्रधानमन्त्री चिन्ने होइन, नियम कानुन चिन्ने हो। को प्रधानमन्त्रीले पठायो, को प्रधानमन्त्रीले पठाएन त्यो चिन्ने होइन। नियम कानुनमा संविधानमा बसेर काम गर्नुपर्ने। खोइ गरे यी कुराले झस्काउन्न, चिसो पस्दैन मान्छेहरूलाई, राजनीति गर्न खोज्या भने देखिँदैन।
तपाईँले भने जस्तो किन भन्दा राजनीतिक दलको प्रतिनिधिको रूपमा उहाँ प्रवेश गरेका कारणले उहाँले केही सानातिना गल्ती कमजोरीहरू योभन्दा अगाडि गरेकै जस्तो महसुस सबैले गरेकै हो। त्यो सबै आम जनताले पनि गरेकै हो, विश्लेषकहरूले पनि गरेकै हो, बौद्धिक तत्त्वहरूले पनि गरेकै हो, सबैले गरेकै हो। तर अब यस्ता गल्तीहरूलाई दोहोऱ्याउँदै त्यो इन्स्टिट्युसनले जाने हो भने त्यो इन्स्टिट्युसनको मर्यादा पनि रहँदैन र त्यो इन्स्टिट्युसन पनि भोलि नरहन सक्छ। किन भन्दा त्यो इन्स्टिट्युसन चलाउनको लागि त्यही खालको त्यही मर्यादामा त्यही नैतिकता कायम गर्न सक्ने व्यक्तित्वहरू निर्माण पनि हुनसक्छ, होइन? त्यस कारणले पनि म के भन्छु भने उहाँले यो किसिमको गल्ती फेरि फेरि पनि नदोहोऱ्याउनुहोस्। तपाईँ एउटा देशको सम्मानित इन्स्टिट्युसनमा हुनुहुन्छ भन्ने मेरो आग्रह हो।
अब के गरिदिनु पर्यो त उहाँले? के गरिदिनु पर्यो भनिदिनु न। उहाँले के गरिदिएपछि ठिक हुन्छ?
राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर, जनताका इच्छा र चाहनालाई केन्द्रमा राखेर उहाँले कानुन त गर्न पाउने कुन कुन आधारहरू छन् त्यो त्यो आधारहरूलाई तय गर्नुभयो भने उहाँ सम्मानित हुनुहुन्छ।
के सैनिक शासन राष्ट्रपति शासन,
अब यही शासन भनेर त हामी भन्न सक्दैनौँ।
अनि के छ त विकल्प?
तर राष्ट्रपतिले पनि त कहीँ न कहीँ कतै न कतै त्यो खालको किसिमको रिजर्भेसनमा बस्न सक्ने उपायहरू त होला नि।
ल ठिक छ, उहाँ
जस्तो मानौँ राजा वीरेन्द्रले एकचोटि चाहिँ नि त्यस्तै खालको विधेयकलाई चाहिँ नि सर्वोच्चमा उहाँले चाहिँ नि सल्लाहको लागि भनेर परामर्शको लागि भनेर पठाउनु भयो नि, त्यस्तै त्यो खालको परामर्शको लागि लिने आधारहरू संविधानमा छ कि छैन?
सर्वोच्चमा पठाइदिए।
तर छ भने कतै त्यस्ता खालका लुपहोल छन् भने त्यस्ता किसिमको लुपहोललाई प्रयोग गरेर उहाँले कानुन त आफूलाई प्रमाणित गर्नुभयो भने राम्रो हुन्छ भन्ने मेरो आफ्नो आशय हो।
अब अन्तिममा छु, तपाईँको चुनावको तयारी के छ काठमाडौँ क्षेत्र नम्बर 9?
मेरो चुनावको तयारी राम्रो छ, असाध्यै राम्रो छ। किन भन्दा स्वतन्त्रको माहौलहरू अझै राम्रो बढ्दैछ, अझै राम्रो बढ्दैछ।
भन्ने त सबैले राम्रै भन्छन् नि। काङ्ग्रेस र एमालेका पनि नाम सिफारिस भयो होला, कोसँग तपाईँको भिडन्त हुँदैछ?
काङ्ग्रेसमा पनि थुप्रै मान्छेहरूको नाम सिफारिस भएको छ, एमालेमा पनि थुप्रै मान्छेहरूको नाम सिफारिस भएको छ। अब हामीलाई एमाले, मेरो कुनै
तपाईँको मुख्य प्रतिस्पर्धी को हो त्यहाँ, काङ्ग्रेस या एमाले?
मेरो कोही प्रतिस्पर्धी छैन। म किन भन्दा म एउटा जनताको प्रतिनिधि बन्न जान खोजेको मान्छे, मेरो प्रतिद्वन्द्वी मैले यसलाई भनेर मैले कोही त्यो प्रतिद्वन्द्वीहरूलाई एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने ठाउँ मैले दिनुपर्ने कारण कुनै पनि छैन।
होइन, जिते तपाईँले जित्ने तपाईँको प्रतिद्वन्द्वी हुने को हो
किन भन्दा मेरा
भने काङ्ग्रेस र एमाले दुइटै तपाईँका प्रतिस्पर्धी होइन,
एगेन्स्टमा उठ्नेहरू जति सबै मेरा प्रतिद्वन्द्वी हुन् र ती प्रतिद्वन्द्वीहरूलाई म राम्रोसँग जनताको मतले उहाँहरूलाई उहाँको स्थान र मलाई मेरो स्थानमा जनताले ल्याउनुहुन्छ भने मलाई विश्वास, जित्छु, उसमा कुनै शङ्का छैन।
जित्नुहुन्छ। के हो त्यो आधार? यति ढुक्कका साथ भन्नुभयो कि तपाईँले
मेरा कुनै त्यस्ता आधार एजेन्डाहरू त्यत्रो धेरै केही पनि छैन। मेरा दुईटा एजेन्डा छन्, मुख्य एजेन्डाहरू। म संसदमा प्रवेश गर्न पाएँ भने, मलाई जनताले चुनेर संसदमा प्रवेश गराए भने त्यो मेरा दुईटा एजेन्डाहरू राष्ट्र र राष्ट्रहितमा, राष्ट्रको जनताको हितमा मैले लागू हुनेछ भन्ने कुरो मलाई विश्वास छ। त्यो दुईटा एजेन्डा भनेको स्वास्थ्य र शिक्षा। शिक्षा र स्वास्थ्यमा कुनै किसिमको व्यापार हुनु हुँदैन, कुनै किसिमको लेनादेना हुनु हुँदैन। जनताले त्यो निरपेक्ष रूपमा पाउनुपर्छ।
त्यो तपाईँको एजेन्डा हो।
आउँछु, मलाई जनताले भोट दिएर चुनावमा जिताउनुहुन्छ भन्ने कुरो मलाई विश्वास छ। किन भन्दा म यो मुलुक र जनताको हितमा मात्रै काम गर्न जान लागेको मान्छे हो। त्यस कारणले पनि मैले भनेको छु कि म एक पैसा राज्यले दिएको सुविधा नलिकन म 5 वर्ष म काम गर्छु। त्यस कारणले पनि मलाई जनताले चुन्नुहुनेछ भन्ने मलाई विश्वास छ।
हस् राजेनजी, यहाँलाई अग्रिम शुभकामना छ। यस्तो महत्त्वपूर्ण मुख्य एजेन्डा, हाम्रै एजेन्डा बोकेर, भुइँ मान्छेहरूको एजेन्डा बोकेर आउँदै हुनुहुन्छ।
हो, भुइँ मान्छेको एजेन्डा हो।
तपाईँको सफलताको कामना गर्छौँ। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मेरा एजेन्डाहरूलाई, मेरा विचारहरूलाई, मेरा कुराहरूलाई जनताको सामु पटक पटक प्रस्तुत गर्न दिएर तपाईँले मलाई ठुलो गुण लगाउनु भएको छ। तपाईँ लगायत तपाईँको मिडियालाई मेरो सादर नमन।
हस्।